हामीले रिफ्लेक्सिभ भन्छौँ। यो पनि भइसक्यो। रिफ्लेक्सिभ र इम्फेटिक प्रोनाउनमा फरक के छ होला Bhagwati ma'am? Could you tell what is the difference between reflexive pronoun and emphatic pronoun? के फरक छ?
आफूलाई अस्ति पढ मैले त हिजो पढ्न पाइनँ, कसरी अब फरक कसरी भन्ने मैले।
ए हजुर हिजो हुनु।
मिसै भयो। अँ, म हिजो थिएन नि त, त्यही भएर।
ओके,
म हिजो मिस भयो।
रिफ्लेक्सिभ प्रोनाउन र इम्फेटिक प्रोनाउन यो दुइटै सेल्फ प्रोनाउन हो। परमिसन के छ फरक? रिफ्लेक्सिभ प्रोनाउन र इम्फेटिक प्रोनाउनमा फरक के छ? What is difference? Reflexive pronoun र emphatic pronouns.
In fact busy छ जस्तो छ भाइ त म्युटमा छ।
What are reflexive pronouns and what are emphatic pronouns? Okay, that's all. ल, रिफ्लेक्सिभ र इम्फेटिक प्रोनाउन भनेको दुइटै सेल्फ प्रोनाउन्स हो। जस्तो सेल्फ फर्म्स हुन्छ नि, सेल्फ फर्म्स र पर्सनल प्रोनाउनको सेल्फ फर्म हुन्छ। पर्सनल PRSONL, personal pronouns. के के हुन्छ सेल्फ फर्म्स? पर्सनल प्रोनाउनको सेल्फ फर्म्स हुन्छ नि त। आईबाट के हुन्छ? माइसेल्फ हुन्छ। अरू के के हुन्छ?
माइसेल्फ।
Itबाट itself,
युबाट your self,
youबाट yourself,
your self. के हुन्छ?
Themबाट themselves,
वीबाट के हुन्छ?
We ourselves,
But ourself,
आईबाट myself, युबाट your self अथवा your self, वीबाट our self, अरू हीबाट के हुन्छ नि?
herself, himself,
his,
सीबाट
himself,
herself,
herself, इटबाट के हुन्छ?
itself,
itself,
Itself, देबाट
theyबाट themselves,
themselves.
यिनै वर्डहरू जुन छ नि, यही त हो नि रिफ्लेक्सिभ र इम्फेटिक भनेको। यिनै वर्डहरू रिफ्लेक्सिभ हुन्छ, यिनै वर्डहरू इम्फेटिक हुन्छ, होइन र? छुट्टै अरू छ र? रिफ्लेक्सिभ प्रोनाउन भनेको अरू छुट्टै छैन होला। यही सेल्फ फर्म्सहरू हुन्छ जो प्रोनाउनको सेल्फ फर्म्स, यो नै इम्फेटिक प्रोनाउन, यो नै रिफ्लेक्सिभ प्रोनाउन हुने हो नि त, होइन र? कस्तो अवस्थामा यो सेल्फ फर्म्स रिफ्लेक्सिभ हुन्छ, कस्तो अवस्थामा इम्फेटिक हुन्छ, कस्तो अवस्थामा हुन्छ? कस्तो अवस्थामा यिनै सेल्फ फर्म्सहरू यो myself, yourself, yourself, ourself, himself, herself, itself र देमसेल्फहरू कस्तो अवस्थामा रिफ्लेक्सिभ प्रोनाउन्स हुन्छ र कस्तो अवस्थामा यिनीहरू इम्फेटिक प्रोनाउन्स हुन्छ, कस्तो अवस्थामा? यी प्रोनाउनहरू विशेष गरेर myself, yourself, yourself, ourself, himself, herself, itself र देमसेल्फलाई यदि भर्ब र प्रिपोजिसनको पछि प्रयोग गरियो भने, भर्ब र प्रिपोजिसन SITI भएन है त, भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिएमा के हुन्छ? रिफ्लेक्सिभ हुन्छ, होइन? अरू सब्जेक्ट र अब्जेक्ट पछि, सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरिएमा के हुन्छ?
इम्फेटिक हुन्छ नि, होइन?
Emphatic.
त्यो त हिजो पढ्यो भने हामीले, यही हो हामीले हिजो पढ्यौँ। नम्बर 1 हामीले personal pronoun I, we, you, he, she, it, they. Number 2 मा रिफ्लेक्सिभ प्रोनाउन्स भनेको यही माइसेल्फ यिनै हुन्छ, सेल्फ फर्म्स हुन्छ रिफ्लेक्सिभमा पनि। इम्फेटिक प्रोनाउन्समा पनि यिनै वर्डहरू पर्छ, तर भर्ब र प्रिपोजिसन पछि प्रयोग गरियो भने रिफ्लेक्सिभ प्रोनाउन हुन्छ, सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरियो भने के हुन्छ? के हुन्छ?
Emphatic.
इम्फेटिक प्रोनाउन हुन्छ। ओके, त्यसपछि अर्को प्रोनाउन के हो थर्डमा? Distributive pronoun.
This
यो भनेको के? प्रत्येकवाचक सर्वनामले कुन कुन वर्डहरू पर्छ? कुन कुन वर्डहरू पर्छ? इच, आइदर, नाइदर,
is either, neither,
त्यस्तो वर्डहरू पर्छ। अर्थात् हामीले नम्बर 1 पर्सनल प्रोनाउन पछि हामीले हिजो पढेको पर्सनल प्रोनाउन पछि रिफ्लेक्सिभ प्रोनाउन। नम्बर 2 मा कुन प्रोनाउन हो? Reflexive pronoun.
This
reflexive प्रोनाउनमा कुन कुन वर्डहरू पर्छ? रिफ्लेक्सिभ प्रोनाउनमा self forms of pronouns, self forms पर्छ रिफ्लेक्सिभ फर्म, रिफ्लेक्सिभ प्रोनाउनमा। अर्थात् रिफ्लेक्सिभ प्रोनाउन भन्नाले हामीले आईबाट माइसेल्फ, युबाट योरसेल्फ, योरसेल्फ अथवा myself, ourself, yourself, yourself, himself, herself, itself, themselves, यिनीहरू रिफ्लेक्सिभ प्रोनाउन हुन्छ, निजवाचक सर्वनाम। के भनिएको छ यहाँ? भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई रिफ्लेक्सिभ प्रोनाउन्स भनिन्छ। हो, म मेरो कपडा आफै धुन्छु भन्दा के भन्ने?
I wash my clothes myself.
कहाँ भयो त त्यो? रिफ्लेक्सिभ प्रोनाउन भएन। Reflexive
I wash myself my clothes.
I wash myself my clothes भयो भने यो माइसेल्फ रिफ्लेक्सिभ प्रोनाउन भयो। हामीले दुर्घटना आफै देख्यौँ भन्दा we saw ourselves the accident, अर्थात् हामीले भर्बभन्दा पछाडि यो सेल्फ फर्म्सलाई प्रयोग गर्यो भने मात्रै रिफ्लेक्सिभ प्रोनाउन हुन्छ।
We saw
अथवा प्रिपोजिसन पछि हुनसक्छ। प्रिपोजिसन पछि जस्तो उनले आफ्नै लागि खाना पकाइन् भन्दा के हुन्छ? She cooked for us.
He cooks food for her.
यसरी फर भनेको के हो? What is for here? For के हो? प्रिपोजिसन। प्रिपोजिसन पछि नि जस्तो उसले आफ्नै लागि काम गर्यो भन्दा के भन्छौँ हामीले?
Preposition. He works for himself.
He worked for himself. हेर्नुहोस् है, अब हिमसेल्फ यहाँ फर भन्दा पछाडि आयो भने के भयो? रिफ्लेक्सिभ प्रोनाउन भयो। ल, इम्फेटिक प्रोनाउन कस्तो अवस्थामा हुन्छ?
सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरिने
हो, पछि प्रयोग गरिएमा इम्फेटिक प्रोनाउन हुन्छ। सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरियो भने सेल्फ प्रोनाउन्सलाई इम्फेटिक प्रोनाउन्स भनिन्छ।
हुन्छ।
माइसेल्फ, आवरसेल्फ, योरसेल्फ यिनीहरू इम्फेटिक प्रोनाउन पनि हुन्छ। म आफै मेरो कपडा धुन्छु भन्दा के हुन्छ?
अब यहाँ चाहिँ त्यही हुन्छ।
I was my.
I wash my clothes my I my
Self wash my clothes अथवा I wash my clothes myself, म मेरो कपडा आफै धुन्छु।
त्यो पनि मिल्दो रहेछ।
यो पनि इम्फेटिक भयो। सब्जेक्ट पछि यहाँ अब्जेक्ट क्लोज पछि माइसेल्फ प्रयोग गरियो। We ourselves saw the accident अथवा we saw the accident ourselves, यो इम्फेटिक हुन्छ।
Okay.
ल, डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको के के हो? What are distributive pronouns?
Either, neither, each,
Each, either, neither, some, none, any. प्रत्येक केटाहरू खुसी छन् भन्दा के भन्ने हामी?
It's boy happy.
Each boys are happy. Each of the boys,
Each boy भन्नाले distributive pronoun हुँदैन।
Of the boy.
Each of the boys हो, केटाहरूमध्ये प्रत्येक खुसी छन्।
each of the boys are happy.
Each of the boys is happy.
Each boy is happy हुँदा इच एडजेक्टिभ हुन्छ। तिनीहरू दुई मध्ये एक राम्रो हो भन्दा के भन्ने?
Either of them is
ल, यस्तो अवस्थामा आइदर के हुन्छ? Distributive pronoun. दुईटी केटीहरूमध्ये एउटी सीता हुन् भन्दा के भन्ने? दुईटी केटीहरूमध्ये एउटी Sita.
Either girls
Either
Either of the girls
is
either of the girl is
is Sita. दुईटी केटीहरूमध्ये एउटी सीता हो।
Sita.
Either of the girls is Sita.
Sita.
दुई विद्यार्थीहरूमध्ये एउटा बाहिर गएको छैन अथवा पुरै बाहिर गएको छैन। अब नाइदर लाग्छ। Neither of the boys, neither of the boys is अथवा neither of the students has gone out, is होइन, has gone out.
Neither of the has gone out.
केटीहरूमध्ये केहीको लामो कपाल छ।
Some girls,
Some of the girls, some of the girls have long hair.
some of the girls have long.
केही केटीहरूको लामो कपाल छ।
Some girls have long hair.
Some girls have long hair को some के होला? परमिसन some के हो? What is some here? What is some here?
Emphatic, a district.
के हो यो some भने के हो? डिस्ट्रिब्युटिभ प्रोनाउन हो त?
Pronoun छ?
प्रोनाउन हो?
होइन, एडजेक्टिभ होला नि।
Emphatic हो।
यो त एडजेक्टिभ भयो। Some girls have long hair भन्दा एडजेक्टिभ भयो। केटीहरूमध्ये केहीको लामो कपाल छ अथवा केहीको कपाल लामो छ।
Some of the girl, do any of girl have long.
Do any of the girls have long hair?
केटीहरूमध्ये केहीको कपाल लामो छ भन्दा क्वेसन छ यहाँ। Do any of the girls have long hair? What is any here?
Pronoun.
Distributive pronoun. त्यसरी हामीले demonstrative pronoun this, that, these, those. त्यो मेरो किताब हो भन्दा हामीले के भन्छौँ?
This is my
This is my book.
This is my, this pronoun भयो। यो किताब मेरो हो भन्दा
this is
This book is mine.
book is mine. Mine के भयो? सरी, this के भयो? एडजेक्टिभ भयो।
Adjective.
त्यो तिम्रो घर हो।
that is your home.
That is your house.
That is your house. त्यो घर तिम्रो हो।
That house is your.
That house is your. यी मेरा किताबहरू हुन्।
These are my books.
These are my books. यसको क्वेसन के हुन्छ? Whose question?
Whose question?
These are my books को whose question?
Whose books
Whose books are these हुन्छ।
are these?
Whose books are these हुन्छ। Whose books are these भन्नुपर्छ है त। यी किताबहरू मेरा हुन्।
These books are mine.
These books are
यसको whose question के हुन्छ होला? Whose question के हुन्छ?
Whose books are these?
त्यसको question?
Whose are,
Whose are these books?
Who are
whose are these books भन्दा अब these books लाई सब्जेक्ट बनाउन पाइयो नि त।
who whose are these?
Whose are these books हुन्छ। ती तिमीहरू तिम्रा घरहरू हुन्। Those are your house.
Those are your house.
Those are your houses. तिम्रा घरहरू भन्दा those are your houses.
Houses. Yes.
Those are your houses. र त्यसको those are your houses को क्वेसन के हुन्छ होला? Those are your houses को, those are your houses को whose question के हुन्छ होला? Whose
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 Whose houses
houses are
are those?
those? Whose houses are those?
Whose
Whose house यो नै हुन्छ।
are
Whose houses are those?
Those
यो क्वेसन भयो। अब आन्सरमा के हुन्छ? Whose houses are those को those are your houses.
your
houses.
ती घरहरू तिमीहरूका हुन्। Those houses are yours. त्यसको whose question के हुन्छ?
Whose
Whose
houses?
होइन, whose are
Whose are houses?
those houses? Whose are those houses?
whose are those houses?
Whose are those houses?
अब हामीले those houses answer दिन पाइयो।
Those are
Those houses are yours.
those houses. Confusion.
Are yours भयो। Yes. ल, अब हामी आज नम्बर 6 मा इन्ट्रोगेटिभ प्रोनाउन। के होला यो इन्ट्रोगेटिभ प्रोनाउन भनेको?
प्रश्नवाचक।
Whose houses are?
प्रश्नवाचक।
प्रश्न गर्दा।
यो इन्ट्रोगेटिभ प्रोनाउन प्रश्नहरू बनाउनको लागि, प्रश्नहरू सोध्नको लागि इन्ट्रोगेटिभ प्रोनाउन्स युज गरिन्छ हो। जस्तो नम्बर 6 हामीले प्रोनाउन्सको प्रकारमा सुरुमा पर्सनल प्रोनाउन, आफ्टर that त्यसपछि हामीले कुन प्रोनाउन पढ्यौँ?
Emphatic,
Personal pronoun पछि reflexive, personal pronoun reflexive pronoun, त्यसपछि
reflective, emphatic,
इम्फेटिक, त्यसपछि
interrogative,
इम्फेटिक पछि डिस्ट्रिब्युटिभ,
distributive.
Distributive पछि डेमोन्स्ट्रेटिभ हो। This that demonstrative. अब नम्बर 6 मा के हुन्छ? INTERROGATIV interrogative, PRONOUNS pronouns. यो भनेको के होला?
प्रश्नवाचक।
प्रश्नवाचक सर्वनामहरू, प्रश्नवाचक सर्वनामहरू, प्रश्नवाचक सर्वनामहरू क्वेसन बनाउनुको लागि यिनीहरूको युज गरिन्छ। प्रश्नवाचक सर्वनामहरूको युज गरिन्छ। यसमा who, what, whom, जस्तो who, what, who, what, whom, कहिलेकाहीँ हुज पनि हुनसक्छ, एन्ड सो अन। यस्ता वर्डहरू हामीले प्रयोग गर्न सक्छौँ है त। त्यसो प्रश्नवाचक सर्वनाम अन्तर्गत who, what, whom, whose आदि यस्ता वर्डहरू प्रयोग भइरहेको हुन्छ। जस्तो हामीले उनी को हुन्, उनी को हुन् भन्दा के भन्छ?
Who is she?
Who is she? Who is she? Who प्रश्नवाचक सर्वनाम, इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। Who is she? उनी को हुन्। त्यसै हामीले उनको नाम के हो भन्दा के प्रयोग गर्छौँ? उनको नाम के हो, उनको नाम के हो। अब what हुन्छ नि, what is her,
Name.
what is her name,
Name.
What is her name?
उनको नाम के हो भन्दा हामीले what is her name. त्यसै हामीले what is her name, उनको नाम के हो। What interrogative pronoun, प्रश्नवाचक सर्वनाम भयो। त्यसै गरी हुमबाट हामीले बनाउन सक्छौँ। तिमीले कसलाई सहयोग गर्यौ भन्नु पर्यो। तिमीले कसलाई सहयोग गर्यौ के हुन्छ होला? तिमीले कसलाई सहयोग गर्यौ भन्दा
Whom
Whom did you help?
Whom did you help, कसलाई भन्नु पर्यो होला। कबिन सर, कबिन गुलाबी सर, हजुरले भन्न सक्नुहुन्छ?
Yes, sir.
ल, के हुन्छ होला? तिमीले कसलाई सहयोग गर्यौ भन्दा हुमको प्रयोग हुन्छ हो।
Whom did you help you?
गर्यो हुम कसलाई?
Did you
Did you, yes, whom did you help?
help? Help?
Whom did you help? तिमीले कसलाई सहयोग गर्यौ भन्दा whom did you help? यसरी यो हुम इन्ट्रोगेटिभ प्रोनाउन भर्बको अगाडि आउनु पर्यो। त्यसरी हुजको प्रयोग कस्तो अवस्थामा गर्छौँ? जस्तो त्यो किताब कसको हो? त्यो किताब कसको हो?
Who's this book?
ल नवीन सर, के हुन्छ त्यो किताब कसको हो भन्दा?
Who's this book? Who is this book?
कसको हो? कसको भन्दा इङ्ग्लिसमा WHOSE whose. कसको whose हो भन्दा
Whose this book is?
whose is, whose is कसको हो?
Whose this book?
कसको हो भन्दा whose is. त्यो किताबलाई that book. त्यस्तो अवस्थामा whose के हुन्छ?
That book.
इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। Whose यो अवस्थामा इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। हामीले त्यो किताब कसको हो नभनेर त्यो कसको किताब हो भन्नु पर्यो भने के हुन्छ होला? त्यो कसको किताब हो भन्दा त्यो कसको किताब हो, कसको किताब हो, कसको पछि किताब ल्याउनु पर्यो, त्यो कसको किताब हो। कसको शब्द Whose भयो,
Whose book is?
Whose book
Whose book this
whose book अरू is that.
is this?
is that?
Is this? Is that? Is this? Oh, is that?
त्यो कसको किताब हो भन्दा हामीले त्यो कसको किताब हो भन्दा whose book is that, whose book is that भयो।
Whose book is that?
त्यसै गरी त्यो किताब कसको हो भन्दा के भयो?
Which is that book?
Whose is that book. अब यो whose त प्रोनाउन भयो, किन प्रोनाउन भयो?
Interrogative.
यहाँ इजको अगाडि छ, इज त भर्ब भयो नि त,
हजुर, भर्बको
भर्बको अगाडि छ। अब यो whose के हो त? प्रोनाउन हो त यो, यहाँ त बुकको अगाडि आयो, यसलाई प्रोनाउन भन्ने कि नभन्ने? इन्ट्रोगेटिभ प्रोनाउन भन्ने कि नभन्ने?
नभन्ने।
नभन्ने। यो अब इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ। नाउनको अगाडि आउने बित्तिकै त्यो डब्लुएच वर्ड एडजेक्टिभ भइहाल्छ।
एडजेक्टिभ हुन्छ।
अर्थात् इन्ट्रोगेटिभ प्रोनाउन हुनुको लागि के हुनु पर्यो? इन्ट्रोगेटिभ प्रोनाउन हुनुको लागि डब्लुएच
भर्बको अगाडि आउनु पर्यो।
भर्बको अगाडि आउनु पर्यो, भर्बको अगाडि डब्लुएच वर्ड आउनु पर्यो, डब्लुएच वर्ड आउनुपर्छ। यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। भर्बको अगाडि यदि डब्लुएच वर्ड आयो भने मात्रै यो इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। तर यदि नाउनको अगाडि यदि डब्लुएच वर्ड आउँछ भने त्यो के हुन्छ? इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ। त्यही डब्लुएच वर्ड एडजेक्टिभ हुन सक्छ। जस्तो त्यो कसको किताब हो, हुज बुक is that भन्यो भने यसलाई हामीले इन्ट्रोगेटिभ प्रोनाउन भन्नु हुँदैन। हुज बुक is द्याटको हुज यो इन्ट्रोगेटिभ एडजेक्टिभमा पर्छ। त्यसैले त्यो किताब कसको हो भन्दा हुज is that book भन्दा यो हुज इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। त्यस कारण डब्लुएच वर्ड, त्यसै गरेर हामीले डब्लुएच वर्डमा के के पर्छ? डब्लुएच वर्डमा के के पर्छ? नौवटा छ नि डब्लुएच वर्ड भन्ने नौवटा।
WH, who, whom, whose, what, why,
What?
पहिला व्यक्ति जनाउने, who, whom, whose, हो, what, when, where,
whose, what, why, when,
हजुर।
अरू
which, which,
which, why, which र how. यो जम्मा कतिवटा भयो?
how,
नौवटा।
no.
Who, whom, whose, what, when, where, why, which, how. These 9 words are WH words.
यिनीहरूलाई हामी डब्लुएच वर्ड्स भन्छौँ। सबैमा डब्लुएच अगाडि छ, WHO who, WHOM whom, WHOSE whose, WHAT what, WHEN when. Who भनेको को कसले, हुम भनेको कसलाई, भनेको कसको, what के, when कहिले, where कहाँ, why किन, which कुन।
W H I why, what K, when कहिले, when कहाँ, why किन, which किन, किन कुन।
यहाँ अब डब्लुएच आएन,
सर, त्यो हाउ पनि हुन्छ र?
हो डब्लुएच त आएन, सुरुमा त आएन डब्लुएच हो,
हजुर।
सुरुमा डब्लुएच त आएन हाउमा, तर पनि हाउमा पनि डब्लु र एच त छ त, डब्लु अन्त्यमा एच अगाडि, त्यस कारणले पनि यसलाई डब्लुएच नै मान्छ। सुरुमा डब्लुएच नआए तापनि HOW हाउमा पनि अन्त्यमा डब्लु र सुरुमा एच हुने भएकोले यसलाई हामीले हाउलाई पनि डब्लुएच क्वेसनमै राखिएको छ, हाउ पनि डब्लुएच क्वेसनमा पऱ्यो। सो यी वर्डहरू डब्लुएच वर्डहरूलाई हामीले डब्लुएच वर्डबाट सुरु भयो भने कुनै पनि सेन्टेन्स यदि क्वेसन है, फेरि हामीले यहाँ रिलेटिभ प्रोनाउन भन्ने पनि आउँछ अहिले। इन्ट्रोगेटिभ प्रोनाउनमा यिनै वर्डहरू इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ, यिनै वर्डहरू फेरि के भइदिन्छ, सम्बन्धवाचक सर्वनाम पनि हुन्छ, फेरि के अरे रिलेटिभ प्रोनाउन पनि हुन्छ, रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम। अब हामीले रिलेटिभ प्रोनाउनमा यिनै वर्डहरू आउन सक्छन् यदि क्वेसनमा नभएर यिनीहरू दुई वा दुईभन्दा बढी वाक्यहरू अथवा शब्दहरूलाई जोडेर आयो भने यिनीहरू फेरि सम्बन्धवाचक सर्वनाम भइदिन्छ। र यिनीहरू यदि भर्बको अगाडि प्रयोग भयो भने यिनीहरू प्रश्नवाचक सर्वनाम हुन्छ, जस्तो
Interrogative.
इन्टरोगेटिभ प्रोनाउन हुन्छ। जस्तो तिमी कति कक्षामा पढ्छौ भन्नु पर्यो हामीले कसैलाई, तिमी कति कक्षामा पढ्छौ कसरी भन्ने? What class do you read in भन्छौँ हामीले, हो। What class do you read in भन्छौँ, अथवा what class do you read मात्रै भन्दा हुन्छ।
Do it.
र यहाँ वाटलाई के भन्ने?
Not like WH.
तिम्रो नाम के हो भन्दा के हुन्छ?
What is your name?
What's your name?
What is your name भन्छौँ हामी। What is your name भन्छौँ। ल, यो दुईवटा हामी हेर्न सक्छौँ। What class do you रिडमा what के हो? Adjective.
Adjective.
Adjective. What is your नेममा what के भइदिन्छ फेरि?
Pronoun.
Pronoun हो। यस्तो अवस्थामा What के हुन्छ?
Pronoun.
इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। यदि भर्बको अगाडि वाट आएको छ भने what interrogative pronoun हुन्छ। सिएलएसएस क्लास भनेको त भर्ब होइन, this is noun. So यो नाउनको अगाडि आयो भने यो वाट फेरि
Adjective, interrogative.
Adjective भइदिन्छ, इन्ट्रोगेटिभ एडजेक्टिभ भइदिन्छ। सामान्यतया हामीले यहाँ तिनवटा वाट, कुन कुन त? Who, what र हुम
Who, what or whom?
इन्ट्रोगेटिभ प्रोनाउन। जस्तो उनी को हुन् भन्दा हामीले के भन्छौँ?
Who is she?
Who interrogative pronoun भयो। उनको नाम के हो? उनको नाम के हो?
What's your name? What's your name?
What's your her name?
What is her name?
What is her name?
त्यसरी अर्को what class do you read भन्दा यो वाट फेरि के भइदिन्छ? एडजेक्टिभ भइदिन्छ। What fruits do you like? तपाईँलाई कुन फलफुल मनपर्छ भन्दा वाट फेरि के भइदिन्छ? यो इन्ट्रोगेटिभ प्रोनाउन हुँदैन, Adjective भइदिन्छ।
Adjective.
तपाईँले कसलाई बोलाउनु भयो भन्दा के हुन्छ होला? Whom did you call?
Whom did you call?
तपाईँ के चाहनुहुन्छ?
Would be.
What do you want?
What do you want?
What do you want?
What do you want भन्यो भने यो what interrogative pronoun हुन्छ। तपाईँलाई मनपर्ने खाना के हो? What is your
What do you like?
What's your favorite food?
What
favorite food भन्यो भने यो इन्ट्रोगेटिभ प्रोनाउन भयो। त्यहाँ को छ भन्दा के भन्ने?
Who is there?
Who is there? Who पनि इन्ट्रोगेटिभ प्रोनाउन। अब रिलेटिभ प्रोनाउन भनेको के होला? वाचक विशेषण, सम्बन्धवाचक विशेषण।
सम्बन्धवाचक सर्वनाम।
सरी प्रोनाउन सर्वनाम। नम्बर 7 मा सम्बन्धवाचक सर्वनाम। यिनै डब्ल्युएच वर्डहरू, यिनै डब्ल्युएच वर्डहरू के भइदिन्छ? रिलेटिभ प्रोनाउन भइदिन्छ। जब यिनले के जनाउँछ,
दुई वा दुईभन्दा बढी।
जब यिनीहरूले सम्बन्ध जनाउँछ यिनीहरूलाई हामीले रिलेटिभ प्रोनाउन भन्छ। यो नम्बर 7 मा हामी रिलेटिभ प्रोनाउन, ल नम्बर 7 रिलेटिभ प्रोनाउन। ल कस्ता कस्ता वर्डहरू रिलेटिभ प्रोनाउनमा पर्छ होला? रिलेटिभ प्रोनाउन भन्ने बित्तिकै हामी के बुझ्छौँ? सम्बन्धवाचक
सम्बन्ध जनाउने, सम्बन्धवाचक।
सम्बन्धवाचक सर्वनाम। ल यो रिलेटिभ प्रोनाउन अन्तर्गत कस्ता कस्ता वर्ड्सहरू, कस्ता कस्ता वर्ड्स रिलेटिभ प्रोनाउनमा पर्छ होला? अर्थात् रिलेटिभ प्रोनाउन भन्ने बित्तिकै यस्ता वर्डहरू, यिनै वर्डहरू जस्तो अघि डब्ल्युएचटी what, वाटलाई हामीले इन्ट्रोगेटिभ प्रोनाउन भनेको,
हजुर।
नेक्स्ट WHO हु पनि इन्ट्रोगेटिभ प्रोनाउन भनेको, यही वर्ड यता आएर रिलेटिभ प्रोनाउन पनि हुनसक्छ। हुम, that, which यस्ता वर्डहरू, हुम, that, which, that पनि पर्छ यसमा, द्याट एउटा द्याट रह्यो, बाँकी अब वेयर, हुज यस्ता वर्डहरू, वेयर, हुज यस्तो वर्डहरू रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाममा पर्छन् यो वर्ड। जस्तो अब वाट कस्तो अवस्थामा, वाट कस्तो अवस्थामा इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ होला? वाट कस्तो अवस्थामा इन्ट्रोगेटिभ प्रोनाउन, what कस्तो अवस्थामा इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ?
प्रश्न गर्दा।
हजुर, प्रश्न गर्दाखेरि what इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ हो, प्रश्न गर्दा what इन्ट्रोगेटिभ प्रोनाउन।
हजुर।
त्यसै गरी अब कस्तो अवस्थामा what relative pronoun हुन्छ होला? जस्तो मैले जस्तो what relative pronoun कस्तो अवस्थामा हुन्छ? तिम्रो नाम के हो भन्दा हामीले वाट, तिम्रो नाम के हो भन्दा तिम्रो नाम के हो, what is your name, job question सोद्धा वाटको प्रयोग गरिन्छ, यो वाट के हुन्छ? इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ हो, इन्ट्रोगेटिभ प्रोनाउन। इन्ट्रोगेटिभ भन्ने बित्तिकै प्रश्न, क्वेसन बनाउँदा यदि डब्ल्युएच वर्डलाई प्रयोग गरिन्छ भने इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। तर तिम्रो नाम के हो नभएर जस्तो तिमी जे भन्छौ म त्यही गर्छु, तिमी जे भन्छौ म त्यही गर्छु अथवा म त्यही गर्छु जे तिमी भन्छौ भन्दाखेरि हामीले के भन्छौँ? I do, म गर्छु, what you say. I do what you say. I do भनेको म गर्छु, what you से भनेको जे तिमी भन्छौ।
I
यो त क्वेसन होइन नि। अब यहाँ वाटलाई इन्ट्रोगेटिभ प्रोनाउन भन्ने मिल्यो त? मिलेन। त्यसले त के गर्यो? I do र you से को बिचमा रिलेसन कायम गर्यो नि वाटले त।
हजुर।
त्यस कारण यो वाट अब यहाँ इन्ट्रोगेटिभ प्रोनाउन नभएर वाटलाई हामीले रिलेटिभ प्रोनाउनको रूपमा प्रयोग गर्यौँ यहाँ। अब यसले चाहिँ रिलेटिभ प्रोनाउन भनेको यही हो। रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम भनेको जब डब्ल्युएच वर्डले रिलेसनको काम गर्छ होइन, डब्ल्युएच वर्डले रिलेसनको काम गर्यो भने
जोड्ने काम गर्छ।
यो सम्बन्धवाचक सर्वनाम हुन्छ होइन। जस्तो I do what you सेमा के भयो? वाटको प्रयोग यहाँ रिलेटिभ प्रोनाउनको रूपमा युज भयो, यो भयो। त्यस्तै अरू हजुरले पनि बनाउन सक्नुहुन्छ वाटको प्रयोग। तिमी जे गर्छौ मलाई मतलब छैन भन्दा के भन्ने होला? जस्तो हामीले दुईवटा हेर्नुहोस् है, जस्तो I don't care, I don't care,
I don't care
I don't care what you do.
what do.
I don't care, एउटा I don't care भयो, I don't care मलाई मतलब छैन, I don't care भनेको मलाई मतलब छैन। अर्को you do, what you do. हो, यस्तो अवस्थामा वाट के भइदिन्छ? रिलेटिभ प्रोनाउन। यदि वाटलाई हामीले क्वेसनको रूपमा प्रयोग गरिन्छ भने what interrogative pronoun हुन्छ। यदि यसले कनेक्टिभको रूपमा काम गर्छ भने, हो, जब यो वर्डहरू कनेक्टिभ्सको रूपमा आयो भने, कनेक्टिभ्स CONNECTIV कनेक्टिभ्सको रूपमा आयो भने यिनीहरू रिलेटिभ प्रोनाउन हुने हो। जस्तो तिमी जे बोल्छौ त्यो महत्त्वपूर्ण छ भन्दा हामीले कसरी भन्ने? तिमी जे बोल्छौ त्यो महत्त्वपूर्ण छ, what you speak is important भन्छौँ नि हामी। What you speak, तिमी जे बोल्छौ, what you speak is important. ल, अब यो पनि त क्वेसन हो नि त। यस्तो अवस्थामा वाट के हुन्छ? रिलेटिभ प्रोनाउन हुन्छ है त। ल, यसरी हुबाट, ल भगवती म्याम हजुरले हुबाट एउटा सेन्टेन्स, त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ भन्दा कसरी भन्ने?
त्यहाँ बसिरहेको मान्छे मेरो अङ्कल छ।
त्यहाँ बसिरहेको मानिस,
He is my uncle.
त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ। यसलाई इङ्ग्लिसमा
He is my uncle.
He is my uncle.
He is my uncle. अनि
Who is sitting there?
अब त्यहाँ बसिरहनु हो।
त्यहाँ बसेको मानिस मेरो अङ्कल हुनुहुन्छ। The man who is sitting there
The
is my uncle.
man who is sitting there, he is my uncle.
यो भन्छ नि हामीले।
Uncle.
यो हु यस्तो अवस्थामा यो रिलेटिभ प्रोनाउन हुन्छ। अर्थात् यसले दुईटा वाक्यलाई जोड्यो। कुन कुन वाक्यलाई जोड्यो? एउटा त the man is sitting there, अर्को the man is my uncle. अब यो दुईवटा वाक्यको रिलेसन बनाउनको लागि, so the relation between these two sentences, हामीले यहाँ हुको प्रयोग गऱ्यौँ। The man is sitting there, the man is my uncle. The man is sitting there, the man is my uncle लाई हामीले the man who is sitting there is my UNCLE uncle भन्न सक्छ। The man who is sitting there is my uncle. यसरी हुले चाहिँ रिलेटिभ प्रोनाउनको रूपमा काम गर्यो। हुले रिलेटिभ प्रोनाउनको रूपमा काम गर्यो। The man who is sitting there is my uncle भयो है त। अर्को अब हुमबाट बनाउँदा के हुन्छ होला? हुम भनेको जसलाई, कसलाई नभएर हुमको अर्थ जसलाई भयो भने त्यो फेरि के हुन्छ? रिलेटिभ प्रोनाउन हुन्छ। अब हामीले यसरी बुझ्नु पर्यो, जस्तो कस्तो अवस्थामा यिनीहरू INTRROGATIV interrogative pronoun हुन्छ, कस्तो अवस्थामा रिलेटिभ प्रोनाउन हुन्छ त? जस्तो यो वाटको अर्थ, वाट भनेको के भन्ने भयो भने इन्ट्रोगेटिभ हुन्छ, जे भन्ने भयो भने रिलेटिभ प्रोनाउन हुन्छ हो। त्यसै गरेर हु भनेको को भन्ने क्वेसनमा आयो भने इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ, जो भन्ने आयो भने त्यो रिलेटिभ प्रोनाउन हुन्छ। त्यसै गरी हुमको अर्थ WHOM हुम भने कसलाई पनि हुन्छ, क्वेसनमा जसलाई पनि हुन्छ, जसलाई भन्ने अर्थ लाग्यो भने यो रिलेटिभ प्रोनाउन हुन्छ। हुम भनेको कसलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। अर्थात् अब हामीले के बुझ्नु पर्यो भने इन्ट्रोगेटिभ प्रोनाउन र रिलेटिभ प्रोनाउनमा के फरक छ त? जस्तो केही वर्डहरू यस्तो छ, जस्तो WHAT, what माने के हुन्छ? के, एउटा के भन्ने हुन्छ, अर्को जे। के भन्यो भने के भयो? यो इन्ट्रोगेटिभ भयो, क्वेसन मार्क छ नि त यहाँ, हो। के भन्यो भने के भनेर सोधियो। जस्तो what is your name भन्यो भने what interrogative pronoun भयो। What is that भन्यो भने के भयो? What is that, what is that, त्यो के हो भन्दा वाट के भयो?
Interrogative pronoun.
इन्ट्रोगेटिभ प्रोनाउन भयो। What is that हो।
Related.
तिमीले के देख्यौ भन्दा के भन्ने? What did you
C.
see. यहाँ वाट फेरि पनि के भयो? इन्ट्रोगेटिभ प्रोनाउन भयो। What did you see, what do you eat, तिमी के खान्छौ।
What do you want?
तर वाटको प्रयोग के नभएर जे भयो भने फेरि यो रिलेटिभ प्रोनाउन हुन्छ। जस्तो I don't know मलाई थाहा छैन, I don't know मलाई थाहा छैन। What he spoke,
What?
what he spoke. I don't know मलाई थाहा छैन, what he spoke ऊ के बोल्यो मलाई थाहा छैन। I don't know what he spoke. So यो त क्वेसन भएन नि, यसले त यहाँ सम्बन्ध कायम गर्यो। एउटा I don't know भन्ने वाक्य र अर्को he spoke भन्ने वाक्यलाई जोड्यो, यसले सम्बन्ध कायम गर्यो। दुईटा वाक्यलाई जोड्ने काम गर्यो भने वाटले I don't know मलाई थाहा छैन, what he speak ऊ के बोल्यो मलाई थाहा छैन। कहिलेकाहीँ के भन्ने पनि अर्थ लाग्न सक्छ, कहिलेकाहीँ जे भन्ने पनि अर्थ लाग्छ। जस्तो I know what he speaks, ऊ जे बोल्छ मलाई थाहा छ। I know what he
What is
speaks, ऊ के बोल्छ मलाई थाहा छ। What I know what he speaks. यस्तो अवस्थामा जे अथवा के पनि हुन सक्छ, तर क्वेसनमा नभइकन यदि यो दुईवटा वाक्य जस्तो I know र I know मलाई थाहा छ, he speaks ऊ बोल्छ, यो दुईटाको सम्बन्ध जनाउनलाई यहाँ वाटको युज गरियो भने यो this is relative pronoun. त्यसै गरी नेक्स्ट वान हु। हुको अर्थ पनि त दुईटा हुन्छ नि, के के हुन्छ? हु भनेको को अथवा कसले, एउटा को अथवा कसले,
Quote.
food to
अर्को जो अथवा जसले भन्ने हुन्छ। को कसले, जो जसले भन्ने हुन्छ। को कसले भन्यो भने के हुन्छ? इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ।
Interrogative.
Interrogative.
जो जसले भन्दा यो
Relative pronoun.
Relative pronoun हुन्छ।
Relative.
जो जसले भन्दा रिलेटिभ प्रोनाउन हुन्छ। को कसले भन्यो भने इन्ट्रोगेटिभ। जस्तो तपाईँ तिमीलाई कसले सहयोग गर्यो भन्नु पर्यो भने के हुन्छ? तिमीलाई कसले सहयोग गर्यो भन्दा हामीले कसरी भन्ने? तिमीलाई कसले सहयोग,
Who did you
तिमीलाई कसले सहयोग गर्यो
who did you help?
Did लाग्दैन। Who
Who help you?
helped
You.
you? Yes, who helped you?
Who helped
यस्तो अवस्थामा who के हुन्छ?
Interrogative.
इन्ट्रोगेटिभ प्रोनाउन
you?
हो। यहाँ को आउँदैछ? यहाँ को आउँदैछ के हुन्छ होला? यहाँ को आउँदैछ?
Who is coming here? Who is coming here?
Who is coming here?
Who
Who is coming here?
What is who here?
Interrogative pronoun.
Interrogative pronoun. यस्तो क्वेसनमा यदि हुको प्रयोग गरियो भने इन्ट्रोगेटिभ प्रोनाउन। त्यसै गरी हुलाई हामीले रिलेटिभ प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। जस्तो त्यहाँ खेलिरहेका केटाहरू मेरा विद्यार्थीहरू हुन् भन्नु पर्यो भने कसरी भन्ने? त्यहाँ खेलिरहेका केटाहरू मेरा विद्यार्थीहरू हुन्। त्यहाँ खेलिरहेका केटा, the
Who playing boys is my student.
boys
The boys
Who
who are
are
playing there
playing there.
who
are my
the boys who are playing there. Those
boys who are playing there are my students. यस्तो अवस्थामा who के हुन्छ?
are my.
Relative pronoun.
Relative pronoun. जस्तो the man who is sitting there is my uncle. त्यहाँ बसिरहेको व्यक्ति मेरो अङ्कल हुनुहुन्छ भन्दा हामी के भन्छौँ? The man
The man who
who is sitting there
The man is sitting there is my son.
is my uncle.
Uncle.
यस्तो अवस्थामा who त क्वेसन जनायो। The man त्यो मानिस, who is sitting जो बसिरहनु भएको छ, there त्यहाँ, is my uncle मेरो अङ्कल हुनुहुन्छ। जस्तो Ram who comes here is my friend. यस्तो अवस्थामा who के भयो?
relative.
Ram who comes here जो यहाँ आउँछ, is my friend मेरो साथी हो। जस्तो Ram who helped you yesterday is coming here. Ram जसले तिमीलाई सहयोग गर्यो ऊ यहाँ आउँदैछ। यसरी जसले भन्ने अर्थमा पनि त who हुन्छ नि त। Ram who helped you yesterday is coming here, यसो पनि भन्न सकिन्छ हैन? Ram who helped you yesterday is coming here. त्यसरी हुमको पनि हुन सक्छ। जस्तो who, whom र whose, who, whom यस्ता वर्डहरू जो रिलेटिभ प्रोनाउन पनि हुन सक्छ। हामी यहाँ थोरै एउटा प्र्याक्टिस गर्छौँ। जस्तो रिलेटिभ प्रोनाउन भन्नाले के के बुझिँदो रहेछ? What
What, who, whom, that, which, where, which.
भयो। जस्तो मैले एउटा केटालाई देखेँ, भेटेँ, जसले भिख मागिरहेको थियो, के हुन्छ होला? I
I
met a boy who
meet up who are begging.
was begging. यस्तो अवस्थामा who इन्ट्रोगेटिभ प्रोनाउन हुँदैन, रिलेटिभ प्रोनाउन हुन्छ हैन?
हजुर।
तिमीले गरेको कामले मलाई दुखी बनायो,
What you did made me sad.
तिमीले जे गर्यौ त्यो कुराले मलाई दुखी बनायो। What पनि रिलेटिभ प्रोनाउन। त्यो मानिस जसलाई म सम्मान गर्छु मेरो अङ्कल हुनुहुन्छ। The man whom I respect is my uncle. यस्तो अवस्थामा हुम रिलेटिभ प्रोनाउन हुन्छ।
ती किताबहरू जुन तिमीले हिजो किन्यौ नयाँ छन्। के हुन्छ होला? The books
The books.
that you अथवा द्याट अथवा which you bought yesterday are new. यस्तो अवस्थामा द्याट र विच दुवै, द्याट र विच मध्ये हामी जुन पनि प्रयोग गर्न सक्छौँ, रिलेटिभ प्रोनाउन हुन्छ। उहाँ बस्ने जिल्ला कास्की हो।
The district where is he living?
Where he lives is Kaski. Where के भयो? रिलेटिभ प्रोनाउन भयो। जस्तो where does he live भन्यो भने त फेरि वेयर के हुन्छ?
Interrogative pronoun.
त्यो व्यक्ति जसको कपाल सेतो छ मेरो अङ्कल हुनुहुन्छ, के हुन्छ होला? The man,
The man
the person whose hair is white is my uncle. यसरी यो हुज के भयो यहाँ? रिलेटिभ प्रोनाउन भयो, होइन र?
A person
Relative pronoun.
whose hair is white is okay.
अब हामीले त्यो कसको किताब हो भन्दा हुज बुक is that भन्छौँ नि, यही हुज यहाँ के भयो? फेरि एडजेक्टिभ भयो। त्यो किताब कसको हो भन्दा के भन्छौँ हामीले?
Okay, whose book
whose is that?
That book भन्छौँ भने यो फेरि इन्ट्रोगेटिभ प्रोनाउन भयो, हेर्नुहोस् त। यहाँनिर हुज के भएको थियो अघि? रिलेटिभ प्रोनाउन भएको थियो, RELATIVE relative pronoun.
adjective
यहाँनिर रिलेटिभ प्रोनाउन भयो, हुज रिलेटिभ प्रोनाउन भयो। हेर्नुहोस् है, यहाँनिर कति फरक छ। त्यो व्यक्ति जसको कपाल सेतो छ मेरो अङ्कल हुनुहुन्छ भन्दा हुज के भयो यहाँ? रिलेटिभ Pronoun भयो।
Relative.
हुज that भन्दा यही हुज के भयो यहाँ?
Relative
एडजेक्टिभ भयो, इन्ट्रोगेटिभ एडजेक्टिभ भयो।
Adjective.
यसरी यो किताब कसको हो, हुज is that book भन्दा हुज के भयो फेरि यहाँ? इन्ट्रोगेटिभ।
Interrogative name. Pronoun.
एउटै वर्ड पनि के हुनसक्छ?
Interrogative pronoun.
यही हुज पनि रिलेटिभ प्रोनाउन भएको छ यहाँ, यो हुज यहाँ आएर एडजेक्टिभ भएको छ, यो हुज यहाँ आएर इन्ट्रोगेटिभ प्रोनाउन भएको छ। यस्तो हुनसक्छ। ल, नेक्स्ट नम्बर 8। अब हामी अन्तिम अन्त्यमा छौँ। नम्बर 8, इनडेफिनिट प्रोनाउन। के होला यो इनडेफिनिट प्रोनाउन भनेको? अनिश्चयवाचक सर्वनाम। INDEFINIT indefinite, PRONOUN pronoun भनेको अनिश्चयवाचक सर्वनाम। ल, यसमा कुन कुन वर्ड्स पर्छ होला इनडेफिनिट प्रोनाउन? यो अलिकति महत्त्वपूर्ण छ। Someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody, none. यति मात्र होइन, something, anything, nothing, all, more, many, either, neither. अब यो आइदर नेदर त अगाडि पनि आएको थियो डिस्ट्रिब्युटिभ प्रोनाउनमा। ल, अब यो यता पनि आउन सक्छ। अर्थात् हामीले कस्ता वर्डहरूलाई इन्डेफिनिट प्रोनाउन भन्छौँ त, कुन वर्डहरूलाई हामी इन्डेफिनिट प्रोनाउन्स भन्छौँ त भन्दा इन्डेफिनिट प्रोनाउन भन्ने बित्तिकै समवान, अरू के के थियो, के के पर्छ यसमा?
Everyone.
Someone,
someone,
someone, everyone,
somebody, अरू
Everyone.
everybody, somebody,
anyone, anybody,
anyone, no one,
anyone, anybody, everyone, everybody, everyone, everybody, अरू no one,
No one, nobody.
Nobody र अर्को
no one, nobody.
None. यिनीहरू अनिश्चयवाचक सर्वनाम, इनडेफिनिट प्रोनाउन भन्छ इङ्ग्लिसमा। यसलाई किन इनडेफिनिट भनियो त? यिनीहरू अनिश्चित हुन्छ, यिनीहरू खास कुनै व्यक्तिलाई तोकेर जनाउँदैन।
अनिश्चित।
समवन is coming, कोही व्यक्ति आउँदैछ भन्यो भने हामीले त्यो व्यक्ति को हो, त्यसको नाम के हो, अथवा त्यो कहाँ बस्छ, त्यो व्यक्तिको बारेमा पुरै डिटेल्स थाहा हुँदैन, खुल्दैन।
खुल्दैन।
जस्तो someone is knocking the door, कसैले ढोका ढकढकाइरहेको छ। समवन is running, कोही दौडिरहेको छ।
Someone is driving a car, कसैले कार चलाइरहेको छ, यहाँ व्यक्ति अनिश्चित हुन्छ समवन, त्यस कारण समवनलाई हामीले अनिश्चयवाचक सर्वनाम इनडेफिनिट प्रोनाउन भन्ने गर्छौँ। समवन मात्रै होइन, समवन समबडी भनेको पनि एउटै हो। समवनको सट्टामै हामीले समबडीको प्रयोग गर्ने हो। Someone is coming, somebody is coming, त्यस्तो फरक छैन। Someone is coming here, somebody is coming here, हामीले जुनसुकै प्रयोग गर्न सक्छौँ। तर हामीले समवन र समबडीको नेगेटिभ के हुन्छ? No one, nobody.
No.
जस्तो समवन is कमिङको someone is not coming भन्ने कि नो वान is coming भन्ने त?
No one is coming.
No one is coming भन्ने। मतलब someone is coming, कोही व्यक्ति आउँदैछ भन्दा हामीले समवन is coming भन्छौँ।
No one is
कोही व्यक्ति यहाँ आइरहेको छ अथवा आउँदैछ। यसलाई हामीले नेगेटिभमा जाँदा के हुन्छ होला? No one is
No.
no
coming, कोही व्यक्ति आइरहेको छैन। इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? Is anyone coming?
is
यसरी someone नेगेटिभमा जाँदा नो वान, इन्ट्रोगेटिभमा जाँदा के हुँदो रहेछ?
no
एनी वान हुँदो रहेछ। Someone is coming, कोही व्यक्ति आइरहेको छ, आउँदैछ। नो वान is coming, कोही पनि आउँदै छैन, आइरहेको छैन, अथवा is any one coming, कोही व्यक्ति आइरहेको छ। यसरी समवन, सम, नो वान र एनी वानमा फरक छ। त्यसै गरी हामीले समवानको सट्टामा के गर्न सक्छौँ? समबडी Is coming भन्न सक्छौँ।
No.
समवानको सट्टामा हामीले के गर्न सक्छौँ? समबडी Coming, कोही व्यक्ति आउँदैछ।
Somebody.
कोही व्यक्ति आउँदै छैन भन्दा समबडी is not coming होइन, हामीले के गर्नु पर्यो?
Nobody is coming.
Nobody is coming. त्यसै गरी अब is somebody coming नभइकन हामीले is anybody
Is anybody coming?
coming. यसरी हामीले somebody is coming, कोही व्यक्ति आउँदैछ, nobody is coming, कोही व्यक्ति आउँदै छैन, is anybody coming, कोही व्यक्ति आउँदैछ, क्वेसन गर्नु पर्ला। यसरी हामीले समवन, समबडी हो, anyone, anybody, no one, नोबडीको प्रयोग गर्छौँ। नन, यसरी हामीले ननको प्रयोग none of the students, none of the students are coming, some of the students are coming, some of, none of पनि यसमा पर्छ हैन, यी वर्डहरू पर्छन्।
no
जस्तो हामीले यति मात्रै होइन, हामीले someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody, none र सम पनि पर्न सक्छ। जस्तो सम अफ, नन अफ, यस्ता वर्डहरू पनि यहाँ राख्न सक्छौँ हामीले। जस्तो some of the students are coming, none of the students are coming. यसरी अरू के के होला इन्डेफिनेट पढाउन? समथिङ हो,
Something, something, nothing यस्तो पनि पर्छ।
समथिङ, नथिङ, एनिथिङ वाला हो। समथिङ, नथिङ, एनिथिङ यिनीहरू पनि पर्छ यहाँ, इन्डेफिनेट पनि पर्छ। Something, nothing,
Anything,
anything,
everything पनि पर्छ सर।
एभ्रिथिङ पनि पर्यो, एभ्रिथिङ यो पनि इन्डेफिनेट पढाउनै पर्छ। एभ्रिथिङ, अल, मेनी, मोर, यो सबै पर्छ। Many of the students, many, some, many, more, बढी जसो, यस्ता वर्डहरू, अल, यस्ता वर्डहरू यहाँ पर्छ। जस्तो हामीले समथिङ is good, केही चिज ठिक छ, समथिङ is good, यसको नेगेटिभ के हुन्छ होला?
Something is wrong. Nothing is good.
Something is good, अथवा हामीले गुडको ठाउँमा रङ पनि राख्न सक्छौँ हजुरले भने जस्तै समथिङ is रङ, केही चिज गडबड छ, समथिङ is wrong, केही चिज गडबड छ, केही चिज खराब छ।
Wrong.
अब यहाँ के भन्न सक्छौँ हामीले? नथिङ is रङ, यो अफर्मेटिभ, यो नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? Is anything
Is anything wrong?
wrong? यही फरक छ। Something affirmative, nothing negative, anything interrogative. Everything is good. त्यसै गरी many of the, many students भन्यो भने मेनी एडजेक्टिभ हुन्छ। Many of the students, some of the students are coming, more of the students, all of the students भन्यो भने पनि यो इन्डेफिनिट प्रोनाउन हुन जान्छ। ओके, अर्थात् हामीले इन्डेफिनिट प्रोनाउन भनेर हामी के बुझ्दो रहेछौँ त? INDEFINITE indefinite pronoun, मतलब इन्डेफिनिट प्रोनाउन भनेको
अनिश्चितवाचक सर्वनाम।
अनिश्चयवाचक सर्वनाम।
Yes.
अब यो प्रोनाउनलाई हामीले अनिश्चयवाचक सर्वनाम अन्तर्गत someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody, none, something, anything, nothing, all, more, many, either, neither समेत यसमा पर्छ। जस्तो कसैले मलाई बोलाइरहेको छ, कसैले मलाई बोलाइरहेको छ भन्दा के हुन्छ होला?
Someone is called.
Someone is calling me भन्दा पनि हुन्छ, someone is calling me. म कसैलाई चिन्दिनँ, I don't know
I don't know anyone, anybody.
anyone अथवा anybody. के तिमीले कसैलाई यहाँ बोलाएका छौ? Have you called anyone or anybody here? प्रत्येकजनाले अङ्ग्रेजी सिक्नुपर्छ।
Everybody learn.
Everyone should learn English अथवा everybody should learn English.
Everyone should learn
कोही पनि अनुपस्थित हुनुहुन्न। No one is absent अथवा nobody is absent.
Absent.
कोही विद्यार्थीहरू अनुपस्थित छैनन्। None of the students.
No, the students are upset.
हामी मध्ये कोही दुखी छैन।
Upset.
हामी मध्ये कोही दुखी छैन।
None of
None of us are sad.
that.
केही नराम्रो हुँदैछ।
Something is going bad.
Is going. मैले केही चिज किनेको छु।
I have bought.
Bought something. के तिमीले केही चिज किन्यौ?
Did you buy anything?
Did you buy anything? किन्यौ भन्दा did you buy anything? मलाई नराम्रो छैन। मलाई नराम्रो छैन।
Nothing is wrong with you.
म केही चिज किन्दिनँ। I don't buy.
I don't buy anything.
सबै पानी फोहोर छ।
All water is dirty.
All फेरि एडजेक्टिभ भयो है यहाँ।
Adjective.
All of the water is dirty भन्यो भने मात्रै all के हुन्छ? प्रोनाउन हुन्छ। All of the water is dirty. धेरै जसो मानिसहरू खुसी छन्।
Many more of the people are happy.
Of the people are happy, more of the people are happy. तर मेनी पिपुल भन्यो भने त एडजेक्टिभ भइहाल्छ। मोर पिपुल, मेनी पिपुल भन्यो भने एडजेक्टिभ भइहाल्छ। धेरै मानिसहरू खुसी छन्। हेर्नुहोस् त, धेरै जसो र धेरै मानिसहरूमा फरक भयो नि। Many people are happy, more people are happy भन्यो भने यस्तो अवस्थामा मोर एडजेक्टिभ हुन्छ।
But
दुई विद्यार्थीहरूमध्ये एकजना अनुपस्थित छ। Either of the students,
either of the children is upset.
दुई विद्यार्थीहरूमध्ये कोही अनुपस्थित छैन।
Upset.
Neither of the students is absent. अब यो रेसिप्रोकल प्रोनाउन भनेको खासै धेरै छैन। इच अदर र वान एनदर, यो दुईटा इच अदर र वान एनदरलाई रेसिप्रोकल प्रोनाउन भनिन्छ। इच अदर भनेको एक अर्कालाई भन्ने अर्थ लाग्छ, वान अनदर भनेको पनि एक अर्कालाई भन्ने अर्थ लाग्छ। तर यिनीहरूमा फरक के छ त? इच अदर र वान अनदरमा के फरक छ भन्दा इच अदरको प्रयोग हामीले एक अर्कालाई भन्दा दुईभन्दा धेरै व्यक्तिसँग छ भने हामीले इच अदरको प्रयोग गर्ने हो, इच अदरको प्रयोग गर्ने हो होइन।
Each other.
त्यसै गरी वान अनदरको प्रयोग हामीले वान एनदरको प्रयोग दुईजना मात्रै व्यक्तिहरू छ भने हामीले वान एनदर प्रयोग गर्ने हो। एक अर्कालाई भन्नु पर्यो दुईटा व्यक्ति हुनु पर्यो, यहाँ दुईटा व्यक्ति मात्रै छ भने वान एनदर, दुईभन्दा धेरै व्यक्ति छ भने इच अदर।
Each other.
जस्तो तिनीहरू दुईजनाले एकअर्कालाई दोष लगाइरहेका छन् भन्दा they both are blaming one another भन्नु पर्यो, इच अदर भन्दा पनि हुन्छ। तिनीहरूले एकअर्कालाई सहयोग गरिरहेका छन् भन्दा they are helping each other. दुईजनाको बिचमा भन्दा वान एनदर वा इच अदर प्रयोग गर्नु पर्यो, तर धेरैको बिचमा हुँदाखेरि इच अदर, इच अदर धेरैको बिचमा they are helping one another हुँदैन। वान एनदर हामीले दुईजना व्यक्तिको बिचमा प्रयोग गर्नु पर्यो। हुन त दुईजना व्यक्तिको बिचमा इच अदर पनि प्रयोग हुन्छ, वान एनदरको प्रयोग धेरैको बिचमा हुँदैन। मतलब वान एनदरको प्रयोग दुई व्यक्तिको बिचमा, दुई वा इच अदरको प्रयोग दुई वा दुईभन्दा धेरै व्यक्तिको बिचमा,
Each other.
Each other दुई वा दुईभन्दा धेरै व्यक्तिको बिचमा इच अदर, One एनदरको प्रयोग दुई व्यक्तिको बिचमा भयो।
Each other. दुई व्यक्ति बिचमा।
ल, हामीले लगभग प्रोनाउन सक्यौँ। भोलि हामी सम्भवतः एडजेक्टिभ पढ्छौँ। यसमा केही कन्फ्युजन भएमा हजुरहरूले अध्ययन गरेर गर्नुहोला। हामी थप छलफल पनि गर्न सक्छौँ आगामी क्लासमा। भोलि हामी एडजेक्टिभबाट सुरु गरौँ है त। मैले नोट्स पठाएको छु, एकचोटि त्यो पनि अध्ययन गर्नुहोला।
हुन्छ।
ल, आज यति गरौँ।
हस् sir, good night, thank you.
Thank you sir. ल कबिन सर, ल आज यति गरौँ है त सर।